तपाईँहरूको हाल खबर? सन्चै हुनुहुन्छ होला। म चाहिँ उठेर बाहिर आउँदैछु। अनि मतलब उठ्न त अघि उठेँ, बिउजिन चाहिँ अघि बिउजेको, बेडबाट उठेर चाहिँ भर्खर आएको, 8 बज्यो। अनि बाहिर चाहिँ यस्तो छ, पानी परिरहेको छ हाम्रोमा। यहाँनिर कसैले याद गरेको छ? यहाँ हाम्रो तिन थोकको बोट छ। यो भयो लिची, यो भयो सुन्तला, अनि यहाँदेखि मुनि भयो आँप। त्यस्तो छ क्या, सँगै टाँसिएर बस्छन्। अनि यो भयो पारिजात। अरू के देखाउने हो? अरू सबैजना उठिसकेर आफ्नो काम गर्दै हुन्छ होला। म चाहिँ भर्खर उठ्दैछु। अनि यहाँ चाहिँ म कपडा लिन आएको। अब म नुहाउन जान्छु, बाथिङ, कज it's Monday. अनि म चाहिँ ढिलो उठेँ अलिक। यहाँ मेरो केले टोकेको थियो यस्तो चिलाएको थियो। किराले मलाई यस्तो माया गर्छ नि, कसैले त्यति माया गर्दैन, त्यति किराले मलाई माया गर्छ। अनि कपालहरू चाहिँ अलिक भ्यातल्याक भ्यातलुक छ भने चाहिँ म यस्तो लडीबडी गरेर आएको, त्यही भएर इग्नोर that. मलाई चाहिँ अब के भन्नु, अब उठ्ने बित्तिकै भोक लागिरहेको छ, व्रत अरे मेरो हुन चाहिँ। भुँडी गराउँदैछ कडाडा कडाडा। अनि यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ, यो हाम्रो ढोडे। यो यहाँदेखि यता काटेको छ, यहाँदेखि यता छैन। हेर्नु त कति लामो भइसकेको छ, मभन्दा चाहिँ डबल छ क्या, डबल त्रिपलै छ होला सायदै। अनि हिजोको भिडियो पनि एडिट गरेको छैन, त्यो त भरे 10 बजेपछि, 11 बजेपछि गर्ने हो त्यो भिडियो एडिट जहिले पनि। अनि त्यस्तै छ। अब म नुहाउनु गएको, यस्तै बोलाइ चालाइले पानी पनि मर्छ, पानी आइरहेको रहेछ। अब गएको म। By by. Guys, पानी खाने बेला भएको छ अहिले चाहिँ, होइन? अनि यहाँ बसिरहेको छु, पछाडि गीत बजिरहेको होला, होइन? अनि यहाँदेखि look at the view, wow, so beautiful. This is Pathibhara. यो डाँडो कता छ? हात पनि मेरो देख्नु छोड्यो त। पाथिभराको डाँडो, यता खोक्लिङ, यता हाम्रो घर, किचन, त्यस्तै छ ल साथी, मजा छ। यहाँ छ एउटा आमाको फुल। यो आमा खानुहुन्छ दिनमा चार पाँचवटा, किन भन्दाखेरि सुगरको औषधि अरे, प्रेसरको औषधि अरे, त्यही भएर। अनि ए, टिकै पुऱ्याउनु रहेछ पुरा, म चाहिँ छ होला भनेर टाँस्दैछु। यहाँ छ दाजु। हजुर, किन पो? किन?
हेलो, नमस्कार। अब के छ हौ खबर चाहिँ? के गरी खाइँदैछ? कर्मी कसो छ?
वल्ला वल्ला त सानो छैन त, के हो? कौन है, कौन? के छ नि खबर? सन्चै हुनुहुन्छ? यहाँ म चाहिँ रुम आएको छु, होइन? अनि भिडियोहरू चाहिँ अझै गएको छैन यार, यो के हान्ने हुन् र मैले? के गर्दा चाहिँ जान्छ त यो, के भयो भन्ने नै पत्तो भएको छैन। मैले यो नङ अहिलेसम्म बनाएको छैन, किनकि मलाई अल्छी लागिरहेछ। कहीँ जानु पनि छैन, घरमै बस्नु छ। किन यस्तो राम्रो बनाएर चाहिँ बस्ने हो भन्ने मेरो कुरो। अहिले एकछिनमा पुसेर नेल पलिस लाउँछु। यो तिनवटा औँलाको छैन, दुईवटा औँलामा, ए, तिनवटा औँलामा छ, दुईवटा औँलामा छैन। अहिले एकछिनमा पुस्छु ओर्छु अनि लाउँछु। त्यही एउटा कलर छ जिन्दगीमा, यही ल्याउने, कसैले अरूले किनेर ल्याइदिँदैन, आफैले ल्यायो भने मात्रै हो। अनि आफू बजार गएको छुइनँ म। म चाहिँ खाँदैछु अहिलेको अवस्थामा कोला। मम्मीले अहिले भर्खर किन्नुभएको रहेछ। अनि यहाँ तिनवटा लिएर आएको थिएँ, ठुलबाले अर्को पनि लिएर जा भनेर चारवटा दिनुभयो। अनि त्यो चारवटा खाने, अनि तल आलु बसाएर आएको छु। अनि मैले चाहिँ अहिले क्या एउटा टिकटकमा यस्तो बवाल साउन्ड भेटेँ क्या, अनि मलाई त्यसमा टिकटक बनाउनु मन लाग्यो। अनि अब त्यही भएर म टिकटक बनाउन आँटेको छु। मेरो जिन्दगी यसरी नै जान्छ, राति गीत सुनेर दिउँसो टिकटक बनाएर अनि पढ्नु भनेको चाहिँ मेरो लागि महाभारतै भइसक्यो। भगवान्, मलाई अलिकति बुद्धि देऊ न प्रभु, म पढ्नु आँटिनँ यस्तै पाराले। अनि अब बनाउँछु, अनि त्यहाँदेखि भेटौँला। ओके, 12 बजी त म भिडियो पोस्ट गर्छु। अहिले कति, 11, 11:30 भयो होला, 11 बज्यो होला, 11:30 पनि भएको छैन होला सायदै। अनि त्यस्तै छ जिन्दगीको गोरेटोमा। मम्मी पर तल लुगा धुँदै थियो, अनि आलु बसाएर, अनि अब आलु पाक्छ होला एकछिन बेरमा। म त्यो टिकटक बनाउनु 2 मिनट त लाग्छ, बनाइहाल्छु अनि भइहाल्छ। अनि गएर ठ्याक्क आलु पाकेको हुन्छ, अनि त्यसलाई पकाउँछु ओर्छु, खान्छु। दादा र बाबा बजार गइसक्नु भयो अघि।
उहाँहरू त दिनदिनै बजार गइसिनुहुन्छ। अनि मैले अघि के भन्दा छ तैँले मलाई मैले भनेको केही कुरा नि ल्याउँदिनस् भनेको। अनि त हिजो दाजुले मिठाई ल्याएर मेरो कोठा भऱ्यो, मैले हिजो उसलाई चक्लेट ल्याइदिएँ भनेको थिएँ कि। अनि त्यहाँदेखि ल्याएन। अनि अघि मैले बिहान त्यसै भनेँ, अनि दाजुले हिजो मलाई यति धेरै चक्लेट ल्याइदियो, यति धेरै चक्लेट ल्याइदियो, कोठाभरि भरिभन्डा छ भनेको। अनि हजुरले खाने चक्लेट त अनि अब हाम्रो त त्यतिले त अनि कति दिन पुग्छ, हजुर त एउटै चक्लेटलाई थोरै पैसा हालेर किनिसिनु हुँदैन, हजुर सस्तो मस्तो खानु हुँदैन, 10 थोक भनौँ मलाई। अनि भयो भगवान् मलाई चाहिँदैन तेरो वचन सुनि सुनि म खाँदिनँ, म बजार गएको बेला म आफै किनेर ल्याउँछु भनेर मैले त्यति भनेको छु। अनि मलाई एउटा ब्ल्याङ्केट ल्याइदिनु भनेको 3 दिन भयो भनेको, अहिलेसम्म आएको छैन। त्यस्तै हो जिन्दगी, त्यस्तै हो। अब एक दुई दिनपछि अब एक दुई दिन भन्छु ओर्छु अनि भनेर थाक्छु, अनि त्यहाँदेखि भन्नै छोडिदिन्छु, अनि सक्यो कुरा, बात खतम। सो गाइस, सन्ध्या चाहिँ नाटक चाहिँ सकिसकेको छ। अनि आउटफिट चाहिँ यस्तो थियो, अहिले चप्पल चाहिँ खुस्काएर राखिसकेको छु। अनि अब चाहिँ काम खतम भइसकेको छ, अब चाहिँ लुगा फेर्ने हो। कोला खाएकै छैन, अब खानु नाटक गर्ने भएपछि त केही चाहिँदैन नि त। यस्तो मिठो कोला खा कुहिरो। हमारा आलु ठिक हो चुका है। अन्त नि त्यो केमा भिजाइदिनु भनेको त्यसले? त्यो आरीमा कहाँ हुन्छ त अनि? भर्खर पाकेर थपक्कै निकालेको मैले चाहिँ यो। ठुल्बा दुईटा दुईटा कोसा कोला दिएको। ए हो, ए अँ भन्नुभयो कि मलाई थाहा भएन नि त, त्यसपछि मात्रै भन्नुभयो। कतिमा राख्यौ भन्नुभयो। अनि खोइ मलाई त थाहा छैन, मम्मीले राखे भने मैले। अनि 100को 12 कोसा राख्या भन्नुभयो त्यसपछि मात्रै। होइन त्यो त ठिक छ कि 100को 12 वटा किन हिसाब चाहिँ किन निकाल्नु? झरो, तर मलाई फाल्नु मन छैन। केही भएको छैन गाइज, 5 सेकेन्ड रुल, झरेको 5 सेकेन्डभित्र टिप्दा केही हुँदैन। म 5 सेकेन्ड अलिक ढिलो भएँ, भइनँ, त्यस्तो होइन। यस्तो मिठो आलु छ अनि कहाँ फालेर हुन्छ त, जिन्दै चल्छ चल्दैन। चिया खाने बेला हो। पानी चाहिँ अहिले चुलेला जस्तो भएको छ मौसम होइन। अनि बिस्कुन सुकाएको छ, लुगा सुकाएको छ हाम्रोमा चाहिँ। अनि त्यस्तो छ, रमाइलो छ पुरा। गीत सुन्दै बसिरहेको थिएँ, तिजको गीत लगाइदिए, मजा आइरहेको थियो। अब लुगा माथि लगाएर सुकाउँछु। खोइ पर्छ कि पर्दैन हौ, कस्तो खालको मौसम हो। अँ अब त त्यही हो, कन्तकार नै हो नि त, कन्तकार। भन्दा भन्दै परेको त पानी साथी गरेर आयो। अनि म चाहिँ लुगा टिप्न थालेँ, मम्मीले बिस्कुन उठाउनु थाल्नुभयो। अनि म यता रुमतिर आएँ, किनकि बिस्कुन त एउटै मात्रै थियो नि त, अनि छिटै हुन्छ बिस्कुन उठाउनु भनेर म चाहिँ यतातिर आएँ। अनि अब चाहिँ म ल्यापटप खोल्नु आँटेको, मैले चिया भर्खर खान थालेको। व्रत भएर मात्रै खाएको, नभए त दिउँसो मासु ए चिया खाने भन्दै बेला न बेला म पकाएर खाँदिनँ। कहिले 2 बजी पनि कोही मान्छे छ भने या कहिले काहीँ मात्रै जाँगर चल्छ, नभए त प्रायः जसो जहिले चाहिँ खाने गरेको छैन। त्यस्तै छ मेरो चाहिँ जल्दी। ल ल साथी, सो अहिले चाहिँ 3:30 भएको छ गाइज। अनि म चाहिँ अनि कसरी टिप्नु चाहिँ पानी परेर, अनि गरैमा छिर्नु, अनि खुट्टा ढिलो हुँदैन। ओइ मम्मीको त्यस्तो साह्रो पनि छुइनँ क्या मम्मी। ल ल ल हल्ल्यो रे छैन हौ यो अमिलो न अमिलो, अस्ति पनि दाँत कोडिएर गुम्स्याउनु चाहिँ पर्ने हो टिपेर। हरियै छ नि यो, के खानु। आहा मिठो सेन्ट गाइज। यहाँ हाम्रो हनुमानले लुगा धुनलाई चुली लाग्छ, चुली।
यो यत्तिको राखेको अनि
कपाल हेर्नुहोस् के गरे। अब म रिभ्यू दिन्छु ल।
डरै लागेको छ यसमा।
अलिक घोल्नु नि हौ,
एक पहिलो घाँस खाँदा त गुलिरहेछ जस्तो।
त्यहाँबाट अमिलो भरे दाँत गर्दा नि टुप्पी होला हौ यो। फेद त अलिक गुलिँदै रहेछ।
यो काँचो आफै गर्नु आमा हौ।
किन दिएनौ?
यस्तो काँचो छ के गर्नु अनि?
सिरान्तला कमिङ गाइज, सिरान्तला आ मकै लिनु मम्मी र म। यसको हाइट चाहिँ यति छ, ठोकिन्छ यहाँदेखि त। अब यहाँदेखि उता के देखिन्छ भने नि यो पुरानो मकै यो हो मैले राखेको। ला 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 यस्तो छ साथी। कसैलाई
के खण्डको धान
ला पाथिभरा त घाम लागिरहेछ हेर्नु मम्मी।
दामी।
यहाँ छ हाम्रो आँगन। फोन चाहिँ ऊ तल पुग्नु अरे चिप्लेर हातबाट। को आएछ तलतिर?
विशाल अङ्कलको जस्तो बोल्नु।
होल विशाल अङ्कल त आज काममा गइहाल्नु नि। तल छ सानीमा हाइड्रो गाइज। लु न हालौँ न मकै हालौँ न गाइज। अब मम्मीको यहाँ खतरा चेन लगाइहेऱ्यो हो। Good good. अब हेर्न सक्नुहुन्छ तपाईँहरू, यो बाँध्ने अनि यहाँदेखि उल्टाइदिने अरे तल। के यो सक्सेसफुल हुन्छ त? Let's see, let's see. मकै चाहिँ यस्तो छ, हाम्रो सिरान तलाको हालत यस्तो छ। यहाँ चाहिँ गर्मी हुन्छ जतिखेर पनि। जल्दी गर्ने का ए भत्क्यो घर, भत्क्यो रे घर भत्क्यो। अब अर्को पनि देखाउँछु, अर्को सिँढी पनि। वेट, ए हाम्रो तिन तिन तलाको घर छ, के हो के? यहाँ छ नि थालबटुका। यो भनेको चाहिँ उयसको थालबटुका हो। लो तानम तानम हामी तामाङ सब धुलो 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 धुलो। फेरि यस्तो धुलोदेखि एलर्जी भइहाल्यो। हाई ब्रो बोरा
उ त्यो मुख उचाल न।
ला खुस्क्यो।
अरे।
ल अब यहाँदेखि उँधो। जिन्दगीमा आज मेरो दाजुले उखरपात गरेको छ 200 रुपियाँको।
कति रुपियाँ पर्छ र?
200 पर्छ पहिले चाहिँ, अहिले चाहिँ कति पर्छ?
पाँचवटा जति किन्दैन, 200 पर्छ होइन, 200 पर्छ भने पाँचवटा किन्नु भन्ने कुरो मेरो।
होइन पहिले चाहिँ अहिले
ल यसमा त कभर हुँदैन रहेछ त।
अर्को सिल्कमा मात्रै हुन्छ यो त। डेरी मिल्क,
सिल्क भनेको चाहिँ कस्तो?
डेरी मिल्क कति प्रकारको हुन्छ तैँले जिन्दगीमा कहिले खाएको छस्? रेड भेलभेट हुन्छ, ओरियो हुन्छ, के हुन्छ के हुन्छ, 10,000वटा बबल हुन्छ, बब्ली हुन्छ, सबली हुन्छ, के के हुन्छ।
अनि यहाँ छैन। अनि सबैभन्दा मिठो चाहिँ कुन त
सिल्क मिठो हुन्छ नि योभन्दा त। अनि
भनेको त्यो उसले कभर, सिल्भरले कभर गरेको।
यस यस, कसरी पाउँदैन?
तैँले पाउँदैन त त्यहाँ। त्यहाँ भन्दा पाउँछ, दिन्छ भन्दाखेरि।
किन पाउँदैन? ओरियो फ्लेभरको दिनु न भन्दाखेरि ओरियो फ्लेभरको पाइन्छ, अर्को के फ्लेभरको दिनु न भन्दा त्यो फ्लेभरको पाइन्छ। त्यस्तो हुन्छ क्या साथी।
ए के थाहा त मलाई। किटक्याट चाहिँ थिएन।
जिन्दगीमा कहिले गर्लफ्रेन्डको लागि भनेर किनेर लगिदिएको छिस् चक्लेट?
गर्लफ्रेन्ड भए पो।
भए पनि त लगिदिन्छस् जस्तो लाग्दैन क्या मलाई। सपोज छ अरे गर्लफ्रेन्ड, छ अरे सपोज, छ अरे होइन, सपोजको कुरा।
गर्लफ्रेन्ड छ मेरो, छ। सपोज होइन, कन्फर्म छ।
तर तैँले लगिदिन्नस् भन्ने थाहा छ क्या मलाई।
खाए पो लानु मन परे पो खानु हो।
हो, जिन्दगीमा कहिले लगिदिएको छस् र?
ल
घरमा मेरो लागि एउटा ल्याइदियो भन्दा त्यसलाई महाभारत हुन्छ।
मेरो गर्लफ्रेन्डले खाँदिनँ।
ए उसकी गर्लफ्रेन्ड रोबोट परी छ क्या अलिक।
जिन्दगीमा आज त्यो पनि हिजो कराउँदा कराउँदा भन्दा भन्दा ढोगेर आज ल्याइदिएको है यो चाहिँ। म चाहिँ हिजोको 30 रुपियाँ बाँकी दिनु जाँदैछु तलतिर। बाबा फेरि यता हुन्छ त। ओए होए, ये क्या सिन है। हेलो गाइज, एकदम ठिक छ। उ यहाँ तलतिर पसल गएको, बाँकी तिर्नु, बाँकी तिर्नु गएको। हिजो सीता दिदी हुनुहुन्न थियो अनि बाँकी लाग्थ्यो। वाउ, ओहो, पानी परेर त बुबाल बस्यो त हौ। This is Pathibhara if you don't know then, होइन। अनि यता यताको डाँडाहरू चाहिँ मलाई थाहा नै छैन आफैलाई, के भन्नु पनि। अनि मेरो दाजुको बाइक छोप्ने स्टाइल देखिहाल्नु होला तपाईँहरूले, एकदम मरद छ मरद। अनि लाइन गयो भने लाइन गयो, आमा चाहिँ टिभी बिग्रियो त के भयो चलेन, अनि आमा लाइन गयो भनेर आएको छु म चाहिँ। जाँदैछु म पसल 50 रुपियाँ पैसा बोकेर। अनि दादाले मेवा र आँप पनि ल्याएको आज के हो त्यस्तो उल्टा अचम्म उदेक भएर आएको। लुक आगे देखिए ये क्या सीन है, होए होए ये क्या सीन है। हाम्रोमा चाहिँ मेवा छ बजारबाट आएको। कसरी होला भन्नु, गेस गर्नु, कति रुपियाँ किलो होला?
यो 150 हो कि?
ठिक ठिक ठिक। आँप कसरी होला भन्नु?
आँप पनि त्यस्तै।
के त्यस्तै?
150।
350 रुपियाँ किलो। कुन दुनियाँमा हुनुहुन्छ अहिले? आँप सकिएन मम्मी?
ए आँपको सिजन सक्यो त साँच्ची।
होइन, 150 त कुन जमानामा थियो, मैले माउला लिएर जाँदै खोइ कति थियो नभन्नु होला। ए भइहाल्छ नि आमा। अब हाम्रोमा हुन आँटेको छ गाइस बारुलाको अन्त्येष्टि। कहाँ छ मैले देखेको छुइनँ अहिलेसम्म।
ऊ पर त्यो नालाको फेदमा धोती साराको फेदमा हेर भित्र।
ए भित्र, ए देखेँ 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 देखेँ।
त्यहाँ एउटा यता यता हेर अब यता झऱ्यो।
मम्मी भन्दै थियो सानो छैन गतिलो छ भन्दै थियो। आँप र मेवा खाइसकेपछि बाबाकोमा जिउमा पावर आइसकेको छ र अब हुन आँटेको छ हाम्रोमा। यहाँ भाग्न तयारी, कहाँ भाग्नु? खै बलेन त,
खारको
बल्दैन है, बल्दैन है त्यो। केले काम दिन्छ त गाइज? अब के यो बारुला सखाप हुन्छ त? अब के बाबालाई टोक्दैन त बारुलाले? ल ल ल ल ल ल, ओए ओइ सानो छैन यता।
यता पर कुन छ नि अर्को
राम, उताकोले देला नि दनक। भागो राम, थोरै छैनन्। मारे बाबा, अब मारे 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 मारे।
बलेन नि
अब यहाँ घाँस कटाइ नै हुँदैन।
भएन अब बलेन।
भागौँ भागौँ। तिनवटा चारवटा चाका छ अनि ओसेको त थियो त्यस्तै छ। खोइ लाइटर ल्याएको? तिन चारवटा रहेछ अनि धुवाँ त लाग्यो है, भाग्छन् होला। के हुन्छ त?
अलिक लगिदेऊ न परालाई।
ले त्यही भएको पराल त सल्केन। तिन चारवटा रहेछ चाका यत्र यत्र।
यत्रा यत्रा हो त्यो।
हौ, त्यो उसको मुनि पनि रहेछ, धोती साह्रो फेदैमा तल मुनि त्यसको वरिपरि हुन्छ घाँसकै बिचमा क्या।
आम्मो, अरे
अब निउ खोज्दै अहिले बाबाले टोकेर यत्रो सुन्नेर आउनुहुन्छ। एउटालाई अब घरबाट हिँड्ने निउ चाहिएको थियो, कहाँ हिँड
कसले ल्याउनु छ?
लाइयो अरे आमा, घरमै आएको। म त फेरि निसासिहाल्छु धुवाँले। म चाहिँ बाबाले बोलाएर यहाँ घाँस काटेको ठाउँमा आएको छु। बाबा यहाँ हुनुहुन्छ, यहाँ मुनि दाजु। अहिले चाहिँ 6:30 हुन आँटेको छ अनि आउँदै हुन्छ यहाँ सर। के भन्न चाहनुहुन्छ हजुर?
के भयो?
ऊ परको लेपियर लिएर जानु अरे हजुर।
केलाई? आम्बो दामी आएछ त हौ।
हेलो गाइज, भाइरल भइसक्यो म गाइज। कस्तो दामी देखिरहेको छ होइन? It's almost 8 भन्न आँटेको थिएँ, के गर्नु 8 बजिसकेको छ। अनि फोन यहाँ मम्मीको रुममा चार्जमा थियो, अनि म निकालेर आएँ। अनि भाँडा चाहिँ मम्मी माझ्दै हुनुहुन्छ, खाइ भर्खर खाइसकेर ब्रस गरेर त्यहाँ थानकोलुङको अलिअलि गरेर बुढाबुढा गरेर म यहाँ आएको। भाँडा मात्रै माझ्नु बाँकी छ। अनि दाजु गयो सुत्नु, बाबा कहाँ गाउँतिर कुद्नुभयो, आमा सुतिसक्नुभयो। अनि आजको दिन चाहिँ यस्तै भयो। आजलाई यति भन्दै see in the next one. Video राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बाई बाई, भोलि भेटौँला।